हार्दिक धन्यवाद दिन चाहन्छु। स्थापना 2055 सालमा स्थापना भएको भातगाउँ तराई समाजका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी एवं अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका पदाधिकारी र तराई सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले आफ्नो मौलिक संस्थालाई सफल पार्नको लागि विचार समाज नेपालको उपस्थित रहेको छ। विचार समाज नेपालका जिल्ला अध्यक्ष तथा व्यासनगरका अध्यक्ष तथा पदाधिकारी, कार्य समिति तथा विचार समाजका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले आफ्नो संस्कृतिलाई जीवन्त राख्नको लागि आफ्नो झाँकीमा, आफ्नो ब्यानरमा उपस्थित रहनुभएको छ। तसर्थ विचार समाज नेपाललाई पनि हार्दिक हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। व्यास नगरपालिकाको प्रबन्धक एवं व्यास नगरपालिकाको संरक्षकत्वमा व्यास नगर प्रज्ञा प्रतिष्ठानको आयोजनामा केही समय पछाडि उद्घाटन कार्यक्रम हुनेछ। त्यस पछाडि हामी व्यासनगर बहुजातीय आजको सांस्कृतिक कार्यक्रमको प्रति केही समय पछाडि म प्रस्तुत गर्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यसै गरी हाम्रो यो महोत्सवलाई सफल पार्नको लागि विचार समाज नेपाल दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी मिलन तमु आमा समूह, मिलन तमु आमा समूह व्यासले बुद्ध पार्कको तनहुँका सम्पूर्ण तमु आमा समूहका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। आफ्नो मौलिक संस्कृतिलाई जीवन्त राख्नको लागि यहाँहरू उपस्थित रहेको छ। यहाँहरू सबैलाई आमा समूहको अध्यक्ष लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी तमु सेवा समूह व्यास बुद्ध पार्क 20 गते तमु सेवा समूह व्यास।
हिमाल लाइभ प्रसारण गर्नुभएको छ। बिएनबीका प्रोपाइटर विष्णु गौतम, यसै गरी क्यामेरा पर्सनमा हुनुहुन्छ आलोक हिमाल, यसै गरी सम्पूर्ण महानुभावहरूलाई व्यासनगर हाम्रो यो औपचारिक कार्यक्रम पछाडि पुनः विभिन्न यो बहु हस्त नमस्ते।
धन्यवाद मेघनाथ रिमाल सर, यो सांस्कृतिक कार्यक्रमको सांस्कृतिक तर्फको संयोजनको जिम्मा लिनुभएको छ, उहाँलाई हार्दिक हार्दिक धन्यवाद। व्यास नगर बहुजातीय सांस्कृतिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म।